मासुमा भन्दा पनि प्रोटिन धेरै सोयाबिनको तरकारीमा हो। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म प्रोटिनयुक्त अथवा भिटामिनयुक्त सोयाबिनको तरकारी बनाउन गइरहेकी छु। बनाउनतर्फ लागौँ है त। सबभन्दा पहिला सोयाबिन लिएर यसलाई भिजाउनु पर्ने हुन्छ। मैले चाहिँ गहिरो भाँडोमा सोयाबिन राखेँ अनि यसमा मनतातो पानी राखेर राम्रोसँग मिक्स गरेर 10 मिनेटको लागि छोपेर राखिदिन्छु। 10 मिनेट पनि भइसकेको छ, यसको ढकनी निकाले। ल हेर्नु त, यो राम्रोसँग भिजिसकेको छ। अब यसको पानीलाई निचोरेर फ्याँक्नु पर्ने हुन्छ। मैले चाहिँ दुईटा हातको सहायताले यसरी पानी निचोरेर फ्याँकेर सोयाबिनलाई अर्को भाँडोमा राख्दैछु। फेरि पनि अर्को सफा पानी राखेर 2-3 पानी यसै गरी म सफा गर्दै फ्याँक्दै गर्छु पानी चाहिँ। अब यो राम्रोसँग सफा भइसकेको छ। यसलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यस कारणले ग्यास अन गरेर पेन बसालेँ अनि यसमा अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। अब यसलाई मैले थोरै थोरै गरी सोयाबिन राख्दैछु। सोयाबिन राखिसकेपछि यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यो पिठमा लाग्ने सम्भावना भएको कारणले गर्दा यसलाई चलाइराख्नु पर्ने हुन्छ। आगोको फ्लेम चाहिँ मिडियम बनाउनु पर्ने हुन्छ, किनकि यो छिटो डढ्न सक्छ। त्यस कारणले बिस्तारै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो हल्का ब्राउन पनि भइसकेको छ साथीहरू, हेर्नु त। यो यत्तिको भइसकेपछि सोयाबिन फ्राई भयो भन्ने थाहा हुन्छ। यसलाई म निकाल्दैछु। सोयाबिनको साथसाथै मैले यसलाई चाहिने इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। मैले अलिकति चप गरेको आलु, त्यसै गरी चप गरेको प्याज अनि अदुवा र लसुनको पेस्ट, चप गरेको टमाटर अनि जिरा र धनियाँको पाउडर, त्यसै गरी अलिकति मेथी, एउटा हरियो खुर्सानी अनि तेजपत्ता अनि हरियो धनियाँको पत्ता। यी सबै इन्ग्रिडियन्टहरू तयार पारिसकेपछि अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म तोरीकै तेल राखेँ। तेल पनि तातिसकेको छ। यसमा एक चम्ची मेथी फुराएँ अनि एउटा तेजपत्तालाई पनि म पिस बनाएर यसैमा फुराएँ। त्यसै गरी एउटा हरियो खुर्सानी पनि यसैमा फुराएँ। यिनीहरू हल्का ब्राउन भइसकेको छ। मैले यसमा चप गरेको प्याज एड गरेँ। अब हामी प्याजलाई केही समय फ्राई गर्नुपर्ने हुन्छ। प्याज हल्का ब्राउन हुन लागिसकेको छ। हेर्नु त साथीहरू, प्याज यत्तिको भइसकेको छ। अब यसमा म आलु एड गर्दैछु। आलुलाई पनि केही समय फ्राई गर्नुपर्ने हुन्छ। आलु केही समय फ्राई गरिसकेपछि चप गरेको टमाटर एड गरेँ। टमाटर राखिसकेपछि पनि केही समय यसै गरी चलाउनु पर्ने हुन्छ। अनि म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसै गरी अलिकति जिरा र धनियाँको पाउडर पनि एड गरेँ अनि अदुवा लसुनको पेस्ट पनि यसैमा एड गरेँ। यो राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ।
अब मसलाहरू राम्रोसँग पाकोस् भन्नका लागि थोरै पानी राखेर केही समय पकाउँछु। अब आलु पनि राम्रोसँग पाकिसकेको छ, हेर्नु त साथीहरू, मसला पनि राम्रोसँग पाकिसकेको छ। अब म यसमा फ्राई गरेको सोयाबिनलाई यसरी राख्दैछु। यो राखिसकेपछि राम्रोसँग चलाउनु पर्ने हुन्छ, सोयाबिनमा मसलाहरू नुनहरू राम्रोसँग लागोस् भन्नका लागि। यसलाई म केही समय यसै गरी चलाउँदै भुट्दै गर्दैछु। अब यो राम्रोसँग भुटिसकेको छ। यदि ड्राई खान मन छ भने हजुरहरूलाई यत्तिकै खान पनि सक्नुहुन्छ। मैले चाहिँ ग्रेभी खाने भएको कारणले गर्दा अलिकति पानी एड गरेँ अनि यसलाई केही समय पाक्नको लागि छोडिदिन्छु। अब यसमा म हरियो धनियाँको पत्ता पनि एड गरेँ। यसलाई हल्का चलाइदिनु पर्ने हुन्छ। अब ल हेर्नु त साथीहरू, हेर्दै खाउँ खाउँ छैन त सोयाबिनको तरकारी। यसरी बनाएको सोयाबिनको तरकारीबाट प्राप्त मात्रामा प्रोटिन पाउनुका साथै खानका लागि पनि मिठो हुन्छ। यसमा मासुमा भन्दा पनि धेरै प्रोटिन पाइन्छ भनेर हामीले सुन्दै आएका पनि छौँ। त्यसैले यो माछा मासु नखानेको लागि त झन् उत्तम खाना भइहाल्यो। त्यसैले साथीहरू, मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरू कसरी बनाउनुहुन्छ पुरा भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।